दिन्छ, केन्द्रित हुन्छ। किताबको ज्ञानलाई मात्र होइन, तर हाम्रो व्यक्तिगत, हाम्रो व्यावहारिक ज्ञानलाई पनि हामी चाहिँ महत्त्वपूर्ण दिनुपर्छ भनेर हाम्रो स्कुलले सिकाउँदछ। अनि यो हामी सबैलाई थाहा छ। अनि आज हामी हरेक विद्यार्थी, हरेक मान्छे चाहिँ त्यो के भन्छ प्र्याक्टिकल रूपमा पनि हामी एकदमै अगाडि बढ्नु पर्दछ। हामी व्यावहारिक अनुशासनमा पनि अनि के भन्छ भौतिक ज्ञानमा पनि हामी दुवै कुराहरूलाई ब्यालेन्स गरेर अगाडि जानुपर्दछ। मैले बोल्न त के के खोजेको थिएँ, म त्यहाँ बस्दाखेरि म जब यो कोठाभित्र छिरेँ, म स्कुलभित्र छिरेँ नि, मलाई गाह्रो परेर मैले एउटा आफ्नो हातमा मोबाइल लिएर म कन्ट्रोल गर्नबाट आफूले आफूलाई कन्ट्रोल गर्नको लागि मैले मोबाइल हातमा लिएर चाहिँ एउटा भिडियो बनाएको रूपमा मैले आफूले आफूलाई कन्ट्रोल गरिरहेको थिएँ। तर म जब भित्र छिरेँ नि, जब मैले अगाडिको विदाई तथा सम्मान कार्यक्रमलाई देखेँ, मेरो यो विदाई भन्ने शब्दले नै
बधाई हो।
सरी ल, मैले आफूले लिएको है मिस्टेक, मैले पहिला पनि भने म पर्फेक्ट छैन, तर म सिक्न चाहिँ छोड्दैन। यो कुराहरूबाट तपाईँहरूले पनि एकदमै के भन्छ यहाँबाट चाहिँ सिक्न सक्नुहुन्छ। एकदमै मेहनत गर्न चाहिँ कहिल्यै पनि नछोडौँ। हामी सबैजना एक दिन चाहिँ नेपाललाई नै हाम्रो लक्ष्य भनेको नै हो, हामी नेपाल भूमिमा जन्मेका छौँ, कुनै न कुनै क्षेत्रबाट जसरी भए पनि।